पनि दोहोरी गाइँदो रहेछ भनेर त्यो सबै सामु पुग्नु। अहिलेको नयाँ नयाँ भाइ बहिनीले पनि कतिपयले चाहिँ दोहोरी सुन्नुहुन्न होइन, दोहोरी मन पराउनुहुन्न, उहाँहरूको लागि चाहिँ त्यो राम्रो भएछ। त्यही भएर मैले त्यसलाई चाहिँ नराम्रो वेबाट जाँदिनँ, पोजिटिभ नै सोचौँ। है दोहोरी ब्याटल हाम्रो त्यही दोहोरी ब्याटलमा गाउनु भएको छ होला सायद प्रकाश सपुतजी र हाम्रो प्रीति आले दिदीको गीतमा। त्यो त राम्रो कुरा हो, राम्रो तरिकाले गाउनु भएको छ भने त्यहाँनिर त्यस्तो विकृति फैलाउने शब्दहरू ओडहरू छैन भने त त्यो राम्रो कुरा हो, मलाई पनि राम्रो लाग्छ। मैले अरूको सिकेर आएँ र मेरो सिकेर अरू आउने हो, नयाँ नयाँ पनि जन्मिनुपर्छ र उहाँहरूसँग सङ्गत गर्दाखेरि हामीलाई पनि नयाँ इनर्जी आउँछ। त्यस कारणले गर्दा सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। सबैको आआफ्नो स्वभाव हुन्छ, त्यसमा कसैको घमण्डीपन देखिन्छ, कसैको उताउलोपन देखिन्छ, त्यति मात्र हो। तर एउटा बच्चाहरूलाई दोष दिनुभन्दा पनि त्यो गाउन लगाउने ओनरहरूले कसरी गाउन लगाउनु भयो होइन, कसैले चाहिँ दिनुहुन्छ नि त यसरी चाहिँ गाउनु, योबाट यसरी चाहिँ जाने भनेर चाहिँ उहाँहरूले दिनुहुन्छ अगाडि, त्यसरी नै गाउनु भयो कि कसरी गाउनु भयो।
घमण्डी चाहिँ नभनौँ।
अब उहाँहरूलाई मात्रै नभनौँ, अब त्यो गाउने बेला हामी त्यहाँनिर थिएनौँ, त्यसैले गर्दा अब नबुझेर नभनौँ होला जस्तो लाग्छ। दोहोरी फोहोरी जस्तो लाग्दैन, किनभने यो दोहोरीले गर्दा नै आज म जानकी तारामी मगर भनेर चिनेको छु। मलाई चाहिँ एकदम आनन्द लाग्छ। यो नेपालमा मात्र नभएर विदेशतिर अझ धेरै माया गर्नुहुन्छ दोहोरीलाई, किनभने म आज दोहोरी गायिका नभएको भए अहिले तपाईँहरू सामु पनि हुन्थेन र उहाँसँग पनि भेट हुन्थेन दोहोरी गायिका नभएको भए। साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु, सलल साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु, सलल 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 तिम्रै मुहार झलल आँखैमा।
ल ल I love you मेरो बुढी।
मलाई कस्तो लाज लाग्यो। यता हेरेर भन्नु न, तपाईँ कता हेरेर भन्नुभयो?
यतै हेरेर भनेको छ त।
मेरो बुढी भनेर उता हेर्नु भयो।
म हेर्नु भएन।
ल ल फेरि भन्नु, ल
कतिचोटि भन्ने है एउटा कुरा,
ल राम्रोसँग भन्नु त।
I love you my बुढी भन्ने, I love you my बुढी।
Thank you so much, same to बुढा।
त्यो भन्ने धेरै घुम्न जाने
आजभोलि चाहिँ फोन गर्दा नि रिसाउने,
हो, रिसाउनुहुन्छ?
त्यसो नि होइन, त्यस्तो रिजन भन्ने होइन। जस्तै काम गरिरहेको हुन्छ, फोन आयो भने अलिकति कहिले साइलेन्टमा राखिदिने, त्यो अब कामपछि चाहिँ फोन गरिन्छ होइन। पहिला जस्तो त्यस्तो
फोन उठेन भनेर तपाईँसँग कहिले दिदी रिसाउनु भएको छ कि छैन?
त्यो त रिसाइहाल्छ नि।
त्यो त रिसाउँछ,
हो?
मलाई सबैभन्दा रिस उठ्ने भनेकै फोन उठेन भने रिस उठ्छ मलाई। फेरि फोन उठाएर म यहाँ छु यस्तो छु भनेर त डिटेल्स दियो भने मलाई रिस उठ्दैन। जब उहाँको फोन उठ्दैन मलाई बारम्बार 100 चोटि 1000 चोटि नै हानिदिन्छु म त फोन।
ए बारम्बार फोन हानिरहने हो कि। अनि म फेरि मलाई रिस उठेर फेरि म फोनै नउठाउने
अब
सर।
ए भगवान् सर, भगवान्जी यस्तो भन्ने, उहाँले फेरि जानु भनेर बोलाउने कहिलेकाहीँ त्यस्तै चल्यो। बुढीमा त भइहाल्छ नि, त्यो हुनैपर्छ।
त्यो त भइहाल्छ होइन समटाइममा। अरू त सबै ठिक छ। अब यस्तो गरौँ उस्तो गरौँ होइन, मैले बिर्सिएको कुराहरू, मैले चाहिँ अब कति कुराहरू चाहिँ अब भुलेको हुन्छ होइन, त्यो कुराहरू यस्तो गर्नुपर्छ, यस्तो गरौँ, यसरी जाउँ भन्ने आइडिया गाइडनेस गरिरहेको हुन्छ। त्यो गाउनको लागि जन्मेर त गाइरहेको छ नि अहिले, अभिनय त छुट्टो सेकेन्ड पार्ट भयो होइन, तर गायक चाहिँ गायक क्षेत्र चाहिँ आफ्नो गायिका चाहिँ आफ्नो गायन क्षेत्र चाहिँ पहिलो नम्बर हो।
धेरैजनाले चाहिँ तपाईँले जस्तै दुईजनाको झगडा पऱ्यो कि किन तपाईँहरूको चाहिँ सँगै गीत आउँदैन, पहिलाको जस्तो हामीले जोडी हेर्न पाएनौँ, हजुरको एकदमै मिलेको जोडी भनेर धेरैजनाको त्यस्तो आइरहेको हुन्छ। तर हाम्रो सम्बन्ध त्यस्तो नराम्रो पनि भएको थिएन। एउटै प्याटर्नको गीत चाहिँ हामीले कहिलेसम्म सुन्न पाउने हो, अलिक फरक खालको गीत लिएको भए हुन्थ्यो भनेर कमेन्टहरू आइरहेको थियो। त्यस्तो एउटै जस्तो त लाग्दैन होइन, तर हामीले चाहिँ अहिले यसपालि चाहिँ फरकै लिएको जस्तो लाग्छ र धेरै जस्तो चाहिँ एक दुईवटा नराम्रो भइहाल्छ। त्यसले गर्दाखेरि तिनजना भएको होइन, त्यो कुरा त भइहाल्छ। त्यो त मेन इम्पोर्टेन्ट भनेकै प्रेम हो, माया हो। माया भएपछि सबै थोक हुन्छ। जब त्यो हुँदैन नि, अलिकति त्यो नहुने बित्तिकै एकदमै ज्यानले मेरो दिमागले काम गर्दैन। माया हुनुपर्छ।
छोराको रहर छ कि छैन?
छोराको रहर अब यस्तो छ, अब त्यो समय परिस्थितिले बताउँछ होइन, रहर हुन्छ।
आमा कसरी बन्ने होइन, आमा भएपछि कस्तो हुने रहेछ भन्ने कुरा सबै भोगिसकेँ।
भोगिसकेँ
त्यही भएर अब मलाई दुई तिनवटा बच्चाहरू पाएर दुःख दिनुभन्दा पनि, दुःख पाउनुभन्दा पनि एउटै सन्तानलाई चाहिँ एकदमै डाँडा काँडा ढाक्ने बनाइदिने एकदमै राम्रो शिक्षा। त्यही भएर धेरै छोराछोरी जन्माउनु भन्ने छैन। यदि त्यो भइहाल्यो भने नि तपाईँहरूको यो मिडिया मार्फत हामी जानकारी गराउनेछौँ।
जानकारी।
बेबी सावरमा हो।
हो, बेबी सावरमा अभियसली, किनभने मैले पहिलो बच्चामा मलाई अलिकति अड फिल हुन्थ्यो।
यो सुन्दर जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
अब ए तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते। नमस्कार, धन्यवाद।
सुमी आक्रमण नगर्नु नि तपाईँ फेरि।
सालीलाई आक्रमण गरेकै जस्तो भयो त।
होइन हो है, माइकलाई आगमन होइन, सालीले चाहिँ गरे जस्तो भयो होला।
ओके, सन्चै हुनुहुन्छ नि?
एकदम एकदम हामी
एकदमै एकदमै ठिकठाक छौँ, एकदम खुसी लागिरहेछ। हामी अहिले चाहिँ अब सन्चै भएर यहाँ इन्टरभ्यू दिन आएको छौँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र के अरे सन्चै हुनुहोस् भन्न चाहन्छौँ।
के छ सललको अवस्था?
सलल एकदमै गइरहेछ, सलल एकदमै बगिरहेछ
बगिरहेछ है सलल, एकदम बगिरहेछ बिस्तारै आफ्नो गतिमा, तीव्र
तीव्र गतिमा।
तीव्र गतिमा, तीव्र गतिमा त होइन, जेस बिस्तारै बगिरहेछ।
मिडियम गतिमा बगिरहेछ, मिडियम गतिमा बगिरहेछ।
दर्शकहरूको के छ प्रतिक्रिया, के कस्तो भन्नुभएको छ? पशुपति दाईसँग सम्बन्ध बिग्रियो कि क्या हो जानकी तारामी मगरको भनेर धेरैले प्रश्न नि गर्नुभएको थियो होइन। झ्याप्पै गीत पनि ल्याइदिनु भयो। अब यो प्रश्न गर्न जरुरतै ठानिनँ मैले होइन। लामो समय पछाडिको सहकार्य हो नि त पशुपति दाईसँग तपाईँको होइन।
हजुर, धेरैजनाले चाहिँ तपाईँले जस्तै दुईजनाको झगडा पऱ्यो कि किन तपाईँहरूको चाहिँ सँगै गीत आउँदैन, पहिलाको जस्तो हामीले जोडी हेर्न पाएनौँ, हजुरको एकदमै मिलेको जोडी भनेर धेरैजनाको त्यस्तो आइरहेको हुन्छ। तर हाम्रो सम्बन्ध त्यस्तो नराम्रो पनि भएको थिएन होइन। हाम्रो एकदमै फ्यामिली रिलेसन छ, उहाँसँग आएर भेट्ने, ज्वाइँ भन्ने, अनि अब भाउजूसँग पनि राम्रै कुराकानी हुन्थ्यो। तर पनि अब गीत सङ्गीतमा चाहिँ अब दाइले पनि नयाँ नयाँसँग पनि काम गर्नुपर्छ, मैले पनि काम गर्नुपर्छ, एकजनासँग मात्रै काम गर्ने भन्ने हुँदैन। त्यसैले चाहिँ अब समय भनौँ न जुरेको थिएन। यसपालि चाहिँ समय मिलाएर जुराएर हामीले चाहिँ ट्याक्कै जेठको 4 गते रिलिज गऱ्यौँ सलल सलल। जतिजनाले हेर्नु भएको छ त्यतिजनाले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र एक दुईजनाले चाहिँ ब्याड कमेन्ट गर्नुभएको छ। तर यो एउटै प्याटर्नको गीत चाहिँ हामीले कहिलेसम्म सुन्न पाउने हो, अलिक फरक खालको गीत लिएको भए हुन्थ्यो भनेर कमेन्टहरू आइरहेको थियो। त्यस्तो एउटै जस्तो त लाग्दैन होइन, तर हामीले चाहिँ अहिले यसपालि चाहिँ फरकै लिएको जस्तो लाग्छ र धेरै जस्तो चाहिँ एक दुईवटा नराम्रो भइहाल्छ, तर बाँकी चाहिँ एकदमै राम्रो प्रतिक्रिया आएको छ। म एकदमै धेरै खुसी छु। म खुसी भएपछि उहाँ पनि खुसी, सबैजना खुसी।
सबै खुसी है।
भेडा चाहिँ कतिको नाच्नुभयो यो गीतमा दिदीसँग है फेरि?
ए होइन, नाचेको छैन, अब नाच्नुपर्छ।
तपाईँलाई चाहिँ समग्र
टिकटक अहिले बन्द छ होइन, नत्र टिकटकमा मजासँग नाचिन्थ्यो, अब नाच्नुपर्छ।
दिदीले चाहिँ चलाइरहनु भएको त?
मैले चलाइरहेको छु, उहाँले नै एप डाउनलोड गरिदिएर उहाँले सिकाइदिनु भयो।
अँ चलाइरहेको छ,
ए
तर रेगुलर चलेको छैन, त्यो कहिले अन अफ अन अफ भएर चलिरहेको छ।
मेरो पछाडिको उहाँले सिकाइदिनुहुन्छ, मेरो पछाडिको ब्याकग्राउन्डको हिरो उहाँ,
वाह, तपाईँको त लाइफकै हिरो हो नि।
पर्दा पछाडिको
मेरो लाइफको हिरो हो। तर पछाडिबाट पुस गर्ने के, अगाडि जा, अगाडि यस्तो गर जान कि भनेर सिकाउनु चाहिँ उहाँ। अब तिमी उठ्नुपर्छ भनेर,
जाग्नुपर्छ,
जाग्नुपर्छ।
जाग्नुपर्छ।
अलिक बढी बोली नि क्या।
तपाईँलाई चाहिँ कस्तो लाग्यो गीत?
ठिक, गीत राम्रो छ। अब पशु दाइले बनाएको गीत राम्रै हुन्छ, धेरै राम्रो हुन्छ होइन। अब गीत राम्रो छ, अब आफ्नो गतिमा दौडिरहेको छ गीत, अब हेर्दै जाऊँ अब कस्तो हुन्छ फिडब्याक।
यो रिक्समा पनि तपाईँले रिक्स मोल्नुभयो भनौँ न। अहिले पछिल्लो समयमा त गाह्रै छ नि त, युट्युबमा भ्युज छैन होइन, कलाकारहरूलाई पनि अलिक समस्या नै परिरहेको देखिरहेछौँ हामीले। ए जेसुकै होस् भनेर आँट्नु भएको हो पशुपति दाईसँग।
यस्तो हरेक कुरा फाइदाको लागि गरिन्न होइन, कतिपय कुराहरू आफ्नो निरन्तरता दिनको लागि र आफ्नो कामलाई पहिलो प्रायोरिटी दिन्छु मैले। त्यसैले अब फाइदा र नाफा र घाटाको लागि भन्दा पनि यो निरन्तरता दिनुपर्छ, म आउनुपर्छ। अब यहाँ 1 महिना गीत ढिलो गऱ्यो भने फेरि मान्छेहरूले कता हरायो, किन नआएको, म त गीत गरिरहेको छु त होइन, गीत गरिरहेछ, वर्षमा 6 महिनामा एउटा गीत गरिरहेको छ, तर पनि अब गीत चल्दैन, त्योमा मेरो दोषै छैन होइन। गीत अब कस्तो खालको मन पराउनुहुन्छ अहिलेको जेनेरेसनले भन्ने कुरा नै नबुझ्या हो कि मैले पनि जस्तो लाग्यो होइन। त्यो भएर अलिकति नाच्ने खालको होइन, अलिकति कमेडी खालको गीतहरू हामीले अहिले लिएर आयौँ र त्यो रिक्स मोलेको भन्दा पनि हाम्रो यो काम गरेको त्यसमा हामीलाई खासै छैन। हजुर,
अब दिदी भेनाको जोडीको प्रशंसा धेरै दर्शकहरूले गरिरहनुहुन्छ होइन। आजभोलि चाहिँ त्यो प्रेमका कुराहरू गर्न कतिको अक्वार्ड फिल हुन्छ भेना?
होइन, त्यो प्रेमको कुरा गर्न किन त्यो भइहाल्छ नि, प्रेम गरेर चाहिँ विवाह भएको हो, छोरी बढिसकिन् अब त्यो भए हिसाबले के फरक
हुन्छ छोरी बढी नभए
भइहाल्छ नि, त्यो प्रेमले नै दुईजनाले गर्दाखेरि तिनजना भएको होइन, त्यो कुरा त भइहाल्छ।
पर्दैन, त्यस्तो हुन्छ। जुराएको जोडी
त्यो त मेन इम्पोर्टेन्ट भनेकै प्रेम हो, माया हो। माया भएपछि सबै थोक हुन्छ। जब त्यो हुँदैन नि अलिकति, त्यो नहुने बित्तिकै एकदमै ज्यानले मेरो दिमागले काम गर्दैन। माया हुनुपर्छ।
छोराको रहर छ कि छैन?
छोराको रहर अब यस्तो छ, अब त्यो समय परिस्थितिले बताउँछ होइन, रहर हुन्छ,
सानी जानकी हुनुहुन्छ, अब
सानो भगवान्
सानो भगवान् पनि त चाहियो नि त।
त्यो बेला बिस्तारमा मिलाएर अब समयले बताउला होइन, अब केही टाइम केही समय
दिदीलाई सोधौँ न होइन यही प्रश्न।
मलाई चाहिँ खासै हतार छैन। मैले आमा कसरी बन्ने होइन, आमा भएपछि कस्तो हुने रहेछ भन्ने कुरा सबै भोगिसकेँ।
भोगिसकेँ।
त्यही भएर अब मलाई दुई तिनवटा बच्चाहरू पाएर दुःख दिनुभन्दा पनि, दुःख पाउनुभन्दा पनि एउटै सन्तानलाई चाहिँ एकदमै डाँडा काँडा ढाक्ने बनाइदिने, एकदमै राम्रो शिक्षा दिने होइन, एकदमै राम्रो सपोर्ट गर्ने। धेरै छोराछोरी जन्माएर पनि कोही खुसी भएको छ जस्तो लाग्दैन। अब मेरो आमा बाबाले 12वटा सन्तान जन्माउनु भएको, अहिले मेरो बुवा आमा दुईजना सँगै हुनुहुन्छ। यति बेलासम्म स्टिल उहाँहरूले काम गरिरहनु भएको छ। र मेरो सासू ससुरा उहाँहरू यहाँ हुनुहुन्छ, सात भाइ बहिनी हुनुहुन्छ होइन, मेरो सासू ससुरा गाउँमा हुनुहुन्छ। आखिरमा छोराछोरी धेरै जन्माएर सँगै त कोही हुँदो रहेनछ नि त। एउटै जन्माउने, राम्रो शिक्षा दिने, राम्रो संस्कार सिकाउने, त्यही भएर धेरै छोराछोरी जन्माउनु भन्ने छैन।
राम्रो संस्कार सिकाउने
यदि त्यो भइहाल्यो भने नि तपाईँहरूको यो मिडिया मार्फत हामी जानकारी गराउनेछौँ।
जानकारी।
बेबी सावरमा हो।
हो, बेबी सावरमा अभियसली, किनभने मैले पहिलो बच्चामा मलाई अलिकति अड फिल हुन्थ्यो, लाज लाग्थ्यो कि प्रेग्नेन्सी टाइममा पेट देखिन्छ भनेर अड हुन्थ्यो। अब चाहिँ मैले छैन, किनभने मलाई त्यो कुरा गर्न नपाएर अहिले पछुतो छ। अब म यदि छोरा जन्माउने भएँ भने चाहिँ म लाज नमानेर पुरै प्रियङ्का कार्कीको स्टाइलले चाहिँ गर्नेछु।
दिदीको कडा आएछ।
लाज मान्न हुँदैन है बुढा।
लाज मान्नुको कुरै छैन होइन, लाज किन मान्ने होइन।
लाज किन बाबा चाहिँ नभन्नु है।
लाज किन बाबा, सलल सलल गर्नुपर्छ। बेला बेला सलल बिर्सनु भएन है बहिनी, सम्झिरहनु पर्छ।
सम्झिरहेको ओके। भेना, सुरुमा तपाईँले भेट्दाको जानकी तारामी मगर कस्तो हुनुहुन्थ्यो सम्झिम त आज?
अहिले जस्तो छ त्यस्तै हो नि,
केही फरक त हुनुहुन्थ्यो होला
अलिअलि फरक त यस्तो छ नि त। अब ऊ बेलामा के छ भने अब लगभग एकदम दुईजना होइन प्रेममा हुँदा त अब एभ्रिडे फोन गर्ने होइन, म्यासेज गर्ने, के कस्तो छ भनेर बुझ्ने। अब अहिले चाहिँ सँगै भइसकेपछि त अलिकति त्यो पनि कम हुन्छ नि त।
एक घन्टौँ बोल्ने ऊ बेलामा, आजभोलि चाहिँ फोन गर्दा नि रिसाउने,
एक घन्टा मान्छे बोल्ने, धेरै घुम्न जाने
हो? रिसाउनुहुन्थ्यो?
त्यो पनि होइन, त्यस्तो रिजन भन्ने होइन। जस्तै काम गरिरहेको हुन्छ, फोन आयो भने अलिकति कहिले साइलेन्टमा राखिदिने, त्यो अब कामपछि चाहिँ फोन गरिन्छ होइन। पहिला जस्तो त्यस्तो
फोन उठेन भनेर तपाईँसँग कहिले दिदी रिसाउनु भएको छ कि छैन?
त्यो त रिसाइहाल्छ नि।
त्यो त रिसाउँछ,
हो?
मलाई सबैभन्दा रिस उठ्ने भनेकै फोन उठेन भने रिस उठ्छ मलाई। फेरि फोन उठाएर म यहाँ छु यस्तो छु भनेर त डिटेल्स दियो भने मलाई रिस उठ्दैन। जब उहाँको फोन उठ्दैन मलाई बारम्बार 100चोटि 1000चोटि नै हानिदिन्छु म त फोन फेरि।
ए बारम्बार फोन हानिरहने हो कि। अनि म फेरि मलाई रिस उठेर फेरि म फोनै नउठाउने।
त्यो फोन हान्नुको कारण चाहिँ के हो त तपाईँलाई भनिदिनुहोस् त आज।
होइन, अब फोन हान्नु कारण कहिलेकाहीँ अब उहाँ बाइक कहिले
काम त भयो होइन, ल एकचोटि फोन नउठ्दाखेरि 100 चोटि चाहिँ फोन हानिराख्नुको कारण चाहिँ के हो?
इरिटेसन गराइदिनलाई क्या, त्यो रिस उठाउनलाई। मलाई रिस उठेर होइन, त्यस्तो शङ्का मानेर होइन, मलाई
शङ्का लागेर हो कि
होला होला,
मेरो फोन किन, मलाई किन प्राथमिकता नदिएको, मेरो किन फोन उठेन, किन यो मान्छेले मलाई नटेरेको भन्ने टाइपको हुन्छ अरे क्या।
होइन काममा गएको मान्छे बिजी हुन्छ होइन, कहिले सधैँ कहिले काहीँ फोन उठ्दैन, अनि फोन नउठेपछि फेरि लगातार फोन हान्दाखेरि मलाई रिस उठ्छ कि, अन्त मैले चाहिँ टक्क साइलेन्टमा राखेर फोन एकपट्टि राखिदिन्छु क्या।
यत्रो बिजनेस छ। तपाईँहरू प्रेममा हुँदाखेरि चाहिँ ब्रेकअप कहिले भयो कि भएन?
त्यस्तो भयो, त्यस्तो ब्रेकअप त भएन,
त्यस्तो भएन,
ल बोलचालै बन्द हुन्छ।
बोलचाल बन्द भएन भाइ, त्यस्तो त भएन।
बोलचाल बन्द पनि भएन, भएन भएन भएन, त्यस्तो भएन।
हामी रिसाएर झगडा गरेर नबोलेको भनेको एक घन्टा हो। त्यो म त एकदम बोलिरहनु पर्छ नि त, मलाई त बोल्न पर्छ। उहाँ नबोले पनि मैले गएर पुरै बोलाइहाल्छु होइन, उहाँ पनि त्यही हो। अनि त्यो भएर बोल्नुपर्छ।
के भनेर बोलाउनुहुन्थ्यो?
अब
सर
ए भगवान् सर, भगवान्जी यस्तो भन्ने, उहाँले फेरि जानु भनेर बोलाउने, कहिलेकाहीँ त्यस्तै चलिरहन्छ
ए तपाईँले जानु भन्नुहुन्थ्यो?
भन्थेँ मैले जानु कहिले काहीँ
कहिलेकाहीँ। तर मलाई मनपर्छ उहाँले भन्नुहुन्न त्यस्तो घरमा आउँदाखेरि
घरमा चाहिँ मैले भनेको थिइनँ। अब हामी चाहिँ जस ल पढ्दाको बेलामा है, ऊ बेलामा
कहिलेकाहीँ चाहिँ।
कतिको रोमान्टिक हुन मन लाग्छ यहाँ दुईजनामा? हुन्छ नि घुम्न जाऊँ हुन्छ नि
रोमान्टिक होइन, घुम्न त हामी गइरहेको हुन्छौँ होइन। अब टाइम पनि मिल्न पऱ्यो, बच्चाको टाइम मिल्न पऱ्यो, सबैको टाइम मिल्न पऱ्यो। अब पहिला जस्तो चाहिँ भएको छैन।
अब छिटै घुम्न जाने प्लानिङमा पनि छौँ।
बच्चा भइसकेपछि चाहिँ अलिकति धेरै लङ टाइममा चाहिँ गइरहेछौँ, टाइम ग्याप भएर बच्चा नहुँदा चाहिँ
तर हामी हप्ताको एकचोटि चाहिँ, उहाँको कुरा काटेँ सरी, हप्ताको एकचोटि चाहिँ हामी काठमाडौँभित्र पनि हामी गइरहेको हुन्छौँ बच्चासँग रिफ्रेस हुनलाई। र भ्याली बाहिर चाहिँ अब कहिलेकाहीँ यसो समटाइम गइरहेको हुन्छौँ। र अब हाम्रो चाहिँ छिट्टै जाने प्लान छ, यो चाहिँ सरप्राइज
ग्रुप प्लान छ हाम्रो।
भनेपछि आउट अफ कन्ट्री जाँदै हुनुहुन्छ?
ग्रुपिङमा फ्यामिली होइन आउट अफ भ्याली।
होइन होइन होइन, out of valley
Out of valley.
हजुर, बच्चालाई किनभने पढाइ छ नि त नानीको, त्यो मेन चाहिँ बच्चाको पढाइले गर्दा हामी जान पाएको छैन।
ए ओके।
अब बच्चाले राम्रोसँग पढेर उसको लामो समयसम्म छुट्टी भयो भने चाहिँ अभियसली जाने हो, त्यो घुम्ने भन्ने कुरा छँदैछ। पैसा भयो भने जहिले घुमे नि हुन्छ होइन, यो त हाम्रो कमाउने बेला हो। फेरि मेरो पनि कार्यक्रम कति बेला पर्छ के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन नि त। त्यो भएर जस
सोचिरहेछौँ।
एक हिसाबले तपाईँ आफूले आफूले भाग्यमानी श्रीमती कतिको ठान्नुहुन्छ?
मैले गर्वका साथ भन्छु र मेरो साथीभाइले पनि भन्नुहुन्छ एकदमै धेरै भाग्यमानी श्रीमती, जसलाई चाहिँ एकदमै गाह्रो भइरहेछ म जस्तो श्रीमती झेल्न। मेरो श्रीमानलाई
मनकै कुरा भने के भनेर भन्न नमिल्ने होइन,
अहिले त सही भन्यो भन्नुभयो मनमा नै।
त्यस्तो होइन,
म चाहिँ एकदमै भाग्यमानी ठान्छु र एकदमै लक्की ठान्छु, किनभने उहाँले एकदमै विश्वास गरेर मलाई काममा पठाइदिनुहुन्छ, फ्रिडम, मैले ढुक्क साथले आफ्नो कामहरू पनि गर्न सक्छु होइन, गर यस्तो आज नभए भोलि हुन्छ, किन टेन्सन मानेको, त्यस्तो कुराहरू चाहिँ उहाँले एकदमै सम्झाउनुहुन्छ।
एकअर्कालाई सपोर्ट हुनुपर्छ होइन।
त्यही भएर एकदमै म चाहिँ भाग्यमानी श्रीमती नै हो सबैसँग भन्नुपर्दा।
अनि भेना हजुर चाहिँ
ए म नि एकदम यति प्रशंसा गरेपछि अनि म चाहिँ भाग्यमानी होइन त होइन। अरू दोहोरो दोहोरो त हुनु पऱ्यो नि।
होइन तपाईँहरू जे हो त्यही भन्नु,
उसको अहिले त्यही एउटा बानी भनेको चाहिँ त्यही फोनमा कि अरू त सब ठिक छ,
हल्का किचकिच
हो
किचिच गर्ने बानी छ, अरू त सब ठिक छ, त्यो त भइहाल्छ होइन समटाइममा।
होइन, त्यो किचकिच भन्ने त बुढाबुढीमा त भइहाल्छ नि, त्यो हुनैपर्छ।
अरू त सबै ठिक छ। अब यस्तो गरौँ उस्तो गरौँ होइन, मैले बिर्सिएको कुराहरू मैले चाहिँ अब कति कुराहरू चाहिँ अब भुलेको हुन्छ होइन, त्यो कुराहरू यस्तो गर्नुपर्छ, यस्तो गरौँ, यसरी जाउँ भन्ने आइडिया गाइडनेस गरेर हुन्छ, त्यो एकदम राम्रो हो मेरो सपोर्टको लागि।
तपाईँले प्रत्यक्ष दोहोरी पनि एकताका जमाउनु भएको हो, अहिले पछिल्लो समयमा तपाईँ प्रत्यक्ष दोहोरीमा हुनुहुन्न, केही कारण हो र?
त्यस्तो केही कारण पनि होइन। प्रत्यक्ष लाइभ दोहोरीमा म अहिले पनि गइरहेको छु। म चाहिँ अब धेरै चाहिँ नगरौँ, किनभने अफिसियल गीतहरू गर्दै थिएँ, मेरो आफ्नो प्रोजेक्टहरू आउँदै थियो, त्यस कारणले गर्दाखेरि मिलाएर गइरहेको छु। अस्ति भर्खर जुनकिरीमा गएँ, फेरि हाम्रो मयुरमा पनि गइरहेको छु, बेला बेलामा गाइरहेको छु, गाउनै छोडेको चाहिँ होइन।
प्रत्यक्ष दोहोरीमा चाहिँ तपाईँलाई अलिकति केही त्यस्तो गुनासो केही छ?
गुनासो त्यस्तो छैन, अलिकति धेरै भयो भन्ने छ, धेरै दोहोरी आयो मेरो, त्यसैले आफूले आफूलाई कन्ट्रोल अलिकता मिलाएर होइन राम्रो तरिकाले जाउँ भन्ने भयो। प्रत्यक्ष दोहोरीमा त्यस्तो केही गुनासो छैन। एउटा गुनासो के छ भन्दाखेरि जस्तै अब गीतै गाउन नजान्ने, अब बाहिर चिया पकाउने आछन् माइक समाएर गाएपछि त्यो पनि कलाकार भइहाल्यो भोलिपल्टबाट, जस्तो पाए त्यस्तै। यो भाइरल भन्दा पनि एकदमै दिगो पछिसम्म लङ लास्टिङको लागि चाहिँ सोचेर काम गरौँ भन्ने चाहिँ मेरो धारणा एकदमै आवश्यकता छ।
स्वर सुर तालको कतिको आवश्यक देख्नुहुन्छ?
पहिला मलाई पनि थाहा थिएन, अहिले मैले बुझ्दैछु त्यो कुराहरू
जस्तो अहिले तपाईँले हेरिरहनु भयो होला नि, लाइभ दोहोरीमा ऱ्याप दोहोरीको चर्चा निकै छ बजारमा, ऱ्याप दोहोरीको जमाना चलेको छ, कतिको राम्रो ऱ्याप दोहोरी र त्यहाँ देख्नुभयो होला नि कलाकारहरूको प्रस्तुति तछाड र मछाड गरेर हानाहान गर्ला जस्तो गरेर चाहिँ दोहोरीहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, निकै विवाद पनि भइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन। अब त्यो त समयको माग हो होइन। अहिलेको न्यू जेनेरेसनले पनि यसरी पनि दोहोरी गाइँदो रहेछ भनेर त्यो सबै सामु पुग्नु, अहिलेको नयाँ नयाँ भाइ बहिनीले पनि कतिपयले चाहिँ दोहोरी सुन्नुहुन्न होइन, दोहोरी मन पराउनुहुन्न, उहाँहरूको लागि चाहिँ त्यो राम्रो भएछ। त्यही भएर मैले त्यसलाई चाहिँ नराम्रो वेबाट जाँदिनँ, पोजिटिभ नै सोचौँ होइन। त्यो
जस्तो गाउने शैली भएन भन्छ नि धेरैले,
गाउने शैली आफ्नै हुन्छ, किनभने दोहोरी ब्याटल हाम्रो त्यही दोहोरी ब्याटलमा गाउनु भएको छ होला सायद प्रकाश सपुतजी र हाम्रो प्रीति आले दिदीको गीतमा। त्यो त राम्रो कुरा हो, राम्रो तरिकाले गाउनु भएको छ भने त्यहाँनिर त्यस्तो विकृति फैलाउने शब्दहरू ओडहरू छैन भने त त्यो राम्रो कुरा हो, मलाई पनि राम्रो लाग्छ।
तपाईँहरूले 10-15 वर्षदेखि सङ्घर्ष गरेर कलाकारको नाम स्थापित गर्ने यति सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, तर अहिले नयाँ आएका पुस्ताहरूलाई कलाकारको ट्याग लाउन पनि अलिकति कस्तो कस्तो के उनीहरूको घमण्ड होइन, यो देखिया छ नि त हामीले त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ नयाँपनहरूको घमण्डपनलाई चाहिँ, नयाँ पुस्ताको घमण्डीपन?
अब त्यो चाहिँ मैले भोगेको छैन। नयाँ नयाँ कलाकार पनि आउनुपर्छ, नयाँ नयाँ भाइ बहिनीहरूसँगै हामीले पनि सहकार्य गर्न पाउँदा एकदम खुसी लाग्छ होइन। किनभने अग्रज दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले सम्मान व्यक्त गर्दै र अनुजलाई पनि सम्मान माया गर्नुपर्छ होइन। त्यसरी नै हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यो मैले मात्र धान्ने होइन, सबैजनाले मिलेर गर्ने हो होइन। मैले अरूको सिकेर आएँ र मेरो सिकेर अरू आउने हो। नयाँ नयाँ पनि जन्मिनुपर्छ र उहाँहरूसँग सङ्गत गर्दाखेरि हामीलाई पनि नयाँ इनर्जी आउँछ। त्यस कारणले गर्दा सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। सबैको आआफ्नो स्वभाव हुन्छ, त्यसमा कसैको घमण्डीपन देखिन्छ, कसैको उताउलोपन देखिन्छ, त्यति मात्र हो। तर एउटा घमण्डी चाहिँ
घमण्डी चाहिँ नबनाऊ।
उमेरको हिसाबले कुराकानी गर्ने हो भने पनि साना साना बच्चाहरूले धरी माया प्रेमका दोहोरी गाउनु कतिको जायजको विषय हो, अथवा तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यो दोहोरीहरूलाई चाहिँ?
त्यो बच्चाहरूलाई दोष दिनुभन्दा पनि त्यो गाउन लगाउने ओनरहरूले कसरी गाउन लगाउनु भयो होइन। कसैले चाहिँ दिनुहुन्छ नि त यसरी चाहिँ गाउनु, योबाट यसरी चाहिँ जाने भनेर चाहिँ उहाँहरूले दिनुहुन्छ अगाडि, त्यसरी नै गाउनु भयो कि कसरी गाउनु भयो। अब उहाँहरूलाई मात्रै नभनौँ, अब त्यो गाउने बेला हामी त्यहाँनिर थिएनौँ, त्यसैले गर्दा अब नबुझेर नभनौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
दोहोरी हो कि फोहोरी हो भन्छ नि धेरैले।
मलाई चाहिँ दोहोरी फोहोरी जस्तो लाग्दैन, किनभने यो दोहोरीले गर्दा नै आज म जानकी तारामी मगर भनेर चिनेको छु।
मलाई चाहिँ एकदम आनन्द लाग्छ। यो नेपालमा मात्र नभएर विदेशतिर अझ धेरै माया गर्नुहुन्छ दोहोरीलाई, किनभने म आज दोहोरी गायिका नभएको भए अहिले तपाईँहरू सामु पनि हुन्थेन र उहाँसँग पनि भेट हुन्थेन दोहोरी गायिका नभएको भए। त्यसैले यो चाहिँ मलाई भगवान्ले गड गिफ्ट नै दिनुभएको, त्यही भएर म एकदमै थ्याङ्कफुल छु भगवान्प्रति र यो दोहोरीप्रति पनि मेरो एकदमै धेरै माया छ, सम्मान छ। त्यो मान्छेले, व्यक्तिले, दोहोरीले होइन, त्यो मान्छे व्यक्तिले चाहिँ यस्तो भए हो, दोहोरीलाई चाहिँ फोहोरी भन्न मिल्दैन।
अब श्रीमानको तारिफ गर्दै एउटा दोहोरी गाइदिनुहोस् तपाईँले।
हो।
ए सल ल,
अब हजुरले भनिदिइहाल्नुभयो, मेरो नयाँ गीत जानकी तारामी मगर युट्युब च्यानलबाट अस्ति भर्खर मात्र रिलिज भएको छ। अब बल्ल बल्ल 1 लाख पुग्ने तर्खरमा छ। आशा छ छिट्टै पुऱ्याइदिनु हुनेछ हजुरहरू सबैजनाले, हजुर मिलियन पुऱ्याइदिनु होला।
मिलियन मिलियन मिलियन।
र अब बुढाको प्रशंसा गर्दै पशुपति दाईले, आदरणीय दाजु पशुपति शर्मा दाईले चाहिँ यो बनाउनु भएको गीत दाईलाई एकदमै सम्मान व्यक्त गर्दै यो गीत गाउन चाहन्छु। दाईको जस्तै अभिनय गर्नु है त।
झोला चाहियो नि त नि।
ल।
मोडल चाहियो।
हे साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु।
ल ल
सलल साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु। सलल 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 तिम्रै मुहार झलल आँखैमा।
आँखैमा
सलल सलल तिम्रै मुहार झलल आँखैमा। Thank you.
आहा, कति मिठो गीत। जस्तो कहिलेकाहीँ बाहिर हिँड्दाखेरि राम्रा राम्रा मान्छे देख्दाखेरि, भनौँ न राम्रा राम्रा केटाहरू देख्दाखेरि मैले किन चाँडो बिहे गरेछु भन्ने प्रश्न चाहिँ आउँदैन मनमा?
नबिहा गर्दा चाहिँ हुन्थ्यो, तर उहाँसँग बिहा गरिसकेपछि चाहिँ त्यस्तो फिल कहिले पनि आउँदैन। मलाई चाहिँ नढाँटेर भन्नुपर्दा उहाँको अगाडि प्रशंसा गरे जस्तो लाग्छ। आज मैले उहाँलाई भने र त्योभन्दा अगाडि मैले धेरै ठाउँको स्टेजमा अरूसँग गीत गाउँदाखेरि नि भन्थेँ दोहोरीमा होइन, आफ्नो बुढा चाहिँ मलाई सलमान खान एकदमै धेरै मन पर्थ्यो होइन, इन्डियन हिरो, बलिउडको हिरो सलमान खानलाई एकदमै मन पर्थ्यो। र पछि नेपालमा चाहिँ मेरो बुढो हिरो सलमान खान जस्तो लाग्छ, एकदमै ह्यान्डसम लाग्छ, एकदमै मनपर्छ, सबै बिहेभियर एकदमै खुसी छु। एकदमै मलाई उहाँ बाहेक कोही त्यस्तो लाग्दैन।
मनमा त्यस्ता प्रश्न खेल्दैन तपाईँको?
अह खेल्दैन, कुनै हालतमा पनि खेल्दैन।
अब भेनालाई फेरि
अब त्यो भेनालाई चाहिँ हुन्छ कि हुँदैन त्यो सोध्नु होइन,
भेनालाई त्यस्तो हुन्छ कि?
अनि त्यस्तो हुँदैन,
आज सोध्छौँ हामी भेनालाई, भनिदिनुहोस्।
जनता जान चाहन्छ होइन, त्यस्तो हुँदैन।
छैन, हामी
मनमा जे छ त्यही भनिदिनुहोस्।
अब श्रीमती भइसकेपछि आफ्नो श्रीमतीको माया लाग्छ धेरै होइन। परिवार एउटा एकजनाबाट दुईजना भएको छ, अहिले दुईजनाबाट तिनजना भएको छ, त्यस्तो अरू सोच्ने कुरै आउँदैन नि।
अब चारजना नै हुनु पऱ्यो।
चारजनाको प्रश्न छ नि यहाँ।
चारजना पनि हुन्छ होइन,
अब सानो
त्यो भनिसक्यौँ हामीले हजुर।
हुन्छ त्यो पनि अब बिस्तारै टाइम आउला, त्यो पनि हुन्छ।
ए
त्यो भएले अन्त त्यस्तो सोचाइ नै हुँदैन। घर फ्यामिली आफ्नो एकदम नजिक हुन्छ होइन, हट टु हट टच हुन्छ नि त घर फ्यामिली भनेको। आफ्नो बिजनेस छ, त्यो भएर अरू सोच्ने त्यस्तो टाइम पनि हुँदैन कि।
अरू सोच्यो भने त फेरि म त गइहाल्छु त, कट्टा हानिदिन्छु, कट्टा
कट्टा हानिदिन्छु
जस्तो भेनालाई एउटा प्रश्न सोध्नु मन लाग्यो मलाई।
हानिदिन्छु।
दिदीले अभिनय गरेका धेरै गीतहरू चर्चामा छन्। पहिला साइकल किन जामदेखि लिएर मगर्नीको सेलरोटी पसलदेखि लिएर पशुपति दाईसँग सिर्जनाहरू पहिलाका निकै चर्चित थिए। उहाँले अभिनय पनि आफै गर्नुहुन्थ्यो पहिला पनि, अहिले पनि अभिनय गर्नुभएको छ। श्रीमती चाहिँ ठ्याक्कै गाउनको लागि कि अभिनयको लागि तपाईँलाई मनपर्ने चाहिँ कुन हो?
गाउनको लागि
भनेको उहाँले गरेको अभिनय तपाईँलाई मन पर्दैन?
होइन, मन त अभिनय त पर्छ, मन त त्यस्तो होइन। अब अभिनयकै लागि भन्ने होइन नि त, गाउनको लागि जन्मेर त गाइरहेछ नि अहिले। अभिनय त छुट्टो सेकेन्ड पार्ट भयो होइन। तर गायक चाहिँ गायक क्षेत्र चाहिँ आफ्नो गायिका चाहिँ आफ्नो गायन क्षेत्र चाहिँ पहिलो नम्बर हो।
यो सलल गीतकै कुराकानी गरौँ न। यहाँनिर चाहिँ यस्तो गर्दा हो अझ राम्रो बन्थ्यो भिडियो, यहाँनिरको कम्मर मच्काइ चाहिँ अलि भएन कि यस्तो भएन कि भनेर कहिलेकाहीँ कमेन्ट गर्ने गर्नुहुन्छ?
अनि यस्तो छ, अब प्रोफेसनल चाहिँ डान्सर प्रोफेसनल चाहिँ अब मोडल भएको भए त अब त्यसमा खोट लाउनु हुन्थेन होइन। अब फेरि गीत पनि त्यही अनुसार कमेडियन स्टाइलको छ, अब अलिअलि काहीँ त चुकिएको छ होइन, काहीँ त अब अलिअलि अब प्रोफेसनल भएको भए त अर्को कुरा हुन्थ्यो। त्यही भएले अब ठिक छ, अभिनय पनि गर्दा राम्रै होला, आफ्नो गीतमा आफूले अभिनय गर्दा पनि होइन, भोलि सिकिँदै जानिँदै जाने हो। त्यसो लागि पनि त्यस्तो कमेन्ट छैन,
त्यही भएर कुनै पनि कमेन्ट छैन यसमा।
कमेन्ट छैन, नो कमेन्ट।
यस्तो भएन।
उहाँले मैले यो गर्छु भनेपछि म गरिहाल्छु र मैले गरेको कुरामा उहाँले ओके गर्नुहुन्छ, त्यही हो। मलाई पनि कहिलेकाहीँ यसो नराम्रो कमेन्ट पनि गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अभिनय क्षेत्र काटे, अभिनय क्षेत्र अब अलि सिक्दैछ कि उसले, अब म त त्यस्तो आउँदैन नि।
तपाईँले सिकाउँदै हुनुहुन्छ कि?
कहिलेकाहीँ आफैलाई श्रीमतीसँग कम्मर मर्काउन चाहिँ मन लाग्दैन तपाईँलाई?
लागेर के गर्नु, घरमा मात्रै, घरमा यसो गीत सुन्दै मर्काउने हो कम्मर होइन।
घरमा चाहिँ मर्काउनुहुन्छ।
कहिलेकाहीँ मलाई जिस्काउनलाई चाहिँ मर्काउने हो, नत्र भने त उहाँको एउटै स्टेप हुन्छ।
पछि पछि यसो पछि पछि यसो मर्काउनु पर्छ है एउटा गीतमा।
गाउन चाहिँ कतिको इन्ट्रेस्ट गर्नुहुन्छ भेनाले दिदीका गीतहरू?
गाउनमा
म मनमनै गुनगुनाउने हो कि, मनमनै गुनगुनाउँछु होइन, जिम सिङ्गर, बाथरुम सिङ्गर होइन।
बाथरुम सिङ्गर।
हुन त दिदीले गाएका सबै गीतहरू चर्चामै छन्, सबै दर्शकले मनै पराएका छन्, तर तपाईँको नजरमा सबैभन्दा बढी मन परेको एउटा गीत रोज्न पर्यो भने चाहिँ कुन रोज्नुहुन्छ नि?
त्यो
ल भनिदिनुहोस्।
त्यही ढाड दुखेर माऱ्यो एकदम। त्यो त अब सबैले मन पराएको गीत पनि हो त्यो, त्यसको अब सबै थोक मिलेको छ कि त्यसमा।
उहाँको त पहिल्यैदेखि त्यही हो, अहिले पनि।
दिदीले त सधैँ गाइरहनु भएको छ गीत, आज भेनाले गाउँदा कस्तो सुनिने रहेछ, थोरै गुनगुनाउनु न।
होइन म त शब्द बिर्सिएको छु, अब त्यो खासै थाहा छैन, भनिदेऊ त तिमी, म बिचमा होइन उसले गाउँछ, म बिचमा अलिकति उसँगसँगै गाइदिन्छु नि त।
होइन थेगो मात्रै गाउँदा नि हुन्छ।
ल
हस् हस् ल।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, गीत गाएर खान खोजे स्वर सुकेर गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो, ए ढाड दुखेर मार्यो बुढा, ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो।
नाले दिन काट्ने ठाउँ छैन न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, धोरो खान खोजेको धोरो गाह्रो, हेर खाना हेर सुती सुती खाना ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो, ऐ ढाड दुखेर मार्यो, ढाड दुखेर मार्यो।
Thank you.
नमस्ते।
तपाईँले कहिले दिदीलाई face to face I love you भनेर प्रपोज गर्नुभएको छ कि छैन?
किन नगर्ने भने गरिहालिन्छ नि,
आज गरिदिनु नि मिडियाको अगाडि।
त्यो सामान्य कुरो भइहाल्यो नि।
ल पर्दा चाहिँ त्यस्तो भएन, बिहा गरेर छोरी पाएपछि चाहिँ त्यस्तो।
I love you मेरो बुढी।
मलाई कस्तो लाज लाग्यो।
होइन यतै हेरेर भनेको छ त,
यता हेरेर भन्नु न, तपाईँ कता हेरेर भन्नुभयो? मेरो बुढी भन्नु उता हेर्नु भयो।
आँखा जुदाएर।
ल ल फेरि भन्नु ल,
मलाई हेर्नु भएन।
कतिचोटि भन्ने है एउटा कुरा,
ल राम्रोसँग भन्नु त।
I love you my बुढी भन्ने, I love you my बुढी,
Thank you so much, same to बुढा,
सेम टु you होइन के, लभ you नि भन्नु पर्छ।
love you too, love you too.
love you to भन्नु पऱ्यो नि त है।
अन्तिममा जाँदा जाँदै हामीले हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सलल गीत जानकी तारामी मगरको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ, अझै केही बाँकी छ भने भन्न सक्नुहुन्छ।
लु भनिदेऊ
अझै अब बाँकी त त्यही गीतको नयाँ गीत आएको छ होइन, जानकी तारामी मगर युट्युब च्यानलमा गएर सबैजनाले हेरेर सलल सलल कस्तो लाग्छ माया गरिदिनुहोस् मात्रै पनि भन्दिनँ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
है, त्यस्तै कमेन्ट गरिदिनु,
आदरणीय दाजु सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझाव दिनु होला,
पशुपति दाई र मेरो धेरै पछि चाहिँ सँगै सहकार्य गरेका छौँ। दाई यो इन्टरभ्यूमा चाहिँ दाई बाहिर आउट अफ भ्याली हुन भएको कारणले गर्दाखेरि सँगै इन्टरभ्यू दिन पाइएन। सो त्यस कारणले गर्दाखेरि हामी बुढाबुढी आएका छौँ। हाम्रो बुढाबुढीको यो इन्टरभ्यू पनि कस्तो लाग्छ तपाईँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला।
हेरेर प्रतिक्रिया दिनु होला,
कहीँ कतै केही बोल्दा बोल्दै जान अन्जानमा गल्ती भए माफी चाहन्छु।
मिस्टेक भयो भने माफ गरिदिनु होला,
र हाम्रो परिवारलाई अनि हाम्रो गीतलाई जानकी तारामी मगर युट्युब च्यानललाई माया गरिदिनु होला।
माया धेरै माया गरिदिनु होला पनि गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरू
र हजुरहरूको च्यानललाई है लाइक, सब्सक्राइब,
च्यानललाई पनि कान्तिपुर पार्टी
सम्पूर्ण।
कमेन्ट।
सम्पूर्ण टिमलाई धन्यवाद।